गाइस, फेरि पनि आइसकेको छु म एउटा नयाँ एपको जानकारी लिएर चाहिँ तपाईहरुको पासमा। यो चाहिँ हजुरको चाहिँ रहेको छ, तपाईले ई सेवा खल्ती चाहिँ रहेको छ यसमा पनि हैन, आइएमपी बैंक हैन। यो वाला चाहिँ मैले अर्निङ एप लिएर आएको छु। तपाईहरुले पनि यदि चाहिँ त्यो एप चाहिँ चलाउन चाहनुहुन्छ भने, तपाईहरुले पनि यो एपलाई चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला। र बाँकी तपाईले चाहिँ हैन यो भिडियो चाहिँ कस्तो लाग्छ तपाईहरुले चाहिँ कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ कुन एप रहेको छ भनेर हजुरलाई सिकाउने छु। यो एपमा चाहिँ कस्तो कस्तो काम गर्नुपर्छ, के के गर्नुपर्छ हैन, तपाईलाई चाहिँ म सिकाउने छु। यो एप चाहिँ रहेको छ तपाईहरुले आवाज भन्ने एप रहेको छ। यो आवाज भन्ने एपमा चाहिँ तपाईहरुले डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नको लागि मैले चाहिँ यही भिडियोको चाहिँ कमेन्टमा यस्तो हैन, मैले यहाँनिर कमेन्टमा राखिदिएको हुन्छु। जस्तो एउटा कमेन्ट हेर्नु होला, यो मैले जुन बोलिरहेको छु यो बोलिरहेको भिडियोको एउटा जस्तो एउटा कमेन्ट हुन्छ। यस्तै कमेन्टको साइडमा तपाईले चाहिँ हैन यहाँनिर मैले एउटा भिडियो खोलेँ, भिडियो खोल्दाखेरि तपाईको चाहिँ यहाँनिर कमेन्ट बक्समा एउटा चाहिँ यस्तो खालको लिङ्क पाउनुहुन्छ। यस्तो खालको लिङ्क पाउनु भएपछि तपाईले त्यो लिङ्कमा चाहिँ तपाईले चाहिँ एप डाउनलोड गर्न सक्नुहुन्छ र बाँकी तपाईँ एप डाउनलोड गरेर चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। बाँकी चाहिँ तपाईले चाहिँ कसरी चलाउने भनेर मैले सिकाउन गइरहेको छु। त्यस्तै गरी तपाईले चाहिँ त्यो एप रहेको छ, म त्यो एपलाई चाहिँ ओपन गर्छु। सबैभन्दा पहिला हजुरले चाहिँ गएर त्यहाँनिर डिस्क्रिप्सनमा गएपछि तपाईले चाहिँ त्यहाँनिर चाहिँ तपाईले त्योलाई ओपन गरिसकेपछि डाइरेक्ट तपाईलाई चाहिँ हैन के हुन्छ भने त्यहाँनिरबाट तपाईले चाहिँ के गर्नु होला, बाँकी सब तपाईले चाहिँ अब त्यहाँ प्ले स्टोरमा गइसकेपछि अब जस्तो मैले एउटा डिस्क्रिप्सनमा अनि कमेन्ट बक्समा त्यो लिङ्क राख्दैछु, त्यो लिङ्कलाई राखेकोलाई चाहिँ तपाईले दाब्नु भएपछि डाइरेक्ट तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले प्ले स्टोरमा भेट्न सक्नुहुन्छ। त्यहाँ दाब्ने बित्तिकै प्ले स्टोरमा नआउनु होला, त्यहाँबाट डाउनलोड गर्नु भएपछि केही नै तपाईलाई हेल्प हुनेछ। त्यसैले चाहिँ तपाईले त्यहाँनिर चाहिँ बाट डाउनलोड गर्नु होला। अनि त्यसपछि मलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ हैन। त्यसपछि लगाएर तपाईले चाहिँ यस्तो गर्नु होला कि यहाँनिर चाहिँ तपाईले चाहिँ हैन एउटा यस्तो खालको एप पाउन सक्नुहुन्छ, आवाज भन्ने एप रहेको छ, आवाज ग्रुप भिडियो च्याट भन्ने। यो भिडियोवाला चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर तपाईले चाहिँ त्यो तपाईले डिस्क्रिप्सन के अरे डिस्क्रिप्सन अनि कमेन्ट बक्सबाट डाउनलोड गर्नुभएछ भने तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले यहाँनिर इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यहाँनिर ओपन छ, ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यहाँनिर गुगलहरू के के चुज गर्न दिएको हुन्छ। यो चाहिँ मेरो अलरेडी मेरो चाहिँ अहिले चाहिँ खुलिसकेको छ। त्यहाँनिर तपाईँले चाहिँ गुगलमा अब तपाईँले गुगलबाट खोल्नुहुन्छ, फेसबुकबाट खोल्नुहुन्छ, जुन अब तपाईँलाई सही लाग्छ त्योबाट खोल्नु होला। त्यहाँनिर चाहिँ तपाईँले गुगल मन पराउनुहुन्छ गुगलबाट खोल्नु होला। त्यहाँ गुगलमा तपाईँले चाहिँ के गर्नु होला भनेपछि त्यहाँनिर चाहिँ तपाईँले आफ्नो नाम राख्नु होला। नाम राखिसकेपछि तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ नाम राख्नु होला। नाम राखिसकेपछि तपाईँले चाहिँ के गर्नु होला भनेपछि त्यहाँ नाम राखिसकेपछि तपाईँले चाहिँ त्यहाँनिर तपाईँ एज राख्नु होला। एज राखेपछि त्यहाँनिर नेपाल के के हो त्यहाँनिर जे चुज गर्नु भनेको हुन्छ, फेस म्याच भनेको हुन्छ, फेस भेरिफाई गर्नु होला है त। अनि त्यस्तै गरी तपाईँको चाहिँ यस्तो अप्सन, अनि त्यसपछि तपाईँ चाहिँ यस्तो अप्सनमा आउनुहुन्छ। यस्तो अप्सनमा आइसकेपछि के हुन्छ भनेपछि तपाईँ चाहिँ यहाँनिर त यस्तो अप्सन हुन्छ। यहाँनिर चाहिँ के छ भनेपछि यहाँनिर नेपालको अझैसम्म यहाँ देखाएको छैन, तर नेपालीहरू पनि धेरै हुनुहुन्छ। यहाँनिर सियाम हुनु रहेछ, अनि यहाँनिर चाहिँ यत्रो धेरै मान्छे हुनुहुन्छ नेपालको, देख्न सक्नुहुन्छ। नेपालको झन्डा देख्नु भएको छ। यो नेपालीहरू यति धेरै बस्नु भएको छ यो एपमा पनि। यो एपमा चाहिँ तपाईँले डाउनलोड गर्नु भएको छ भने त्यो एपबाट डाउनलोड गर्नु होला। बाँकी तपाईँले चाहिँ यस्तो कि तपाईँले चाहिँ यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ पछि यसमा चाहिँ रहेको छ भोइसमा बस्नुपर्ने हुन्छ, लाइभमा बस्नुपर्ने हुन्छ। जुनमा अब तपाईँले बस्नुहुन्छ हैन त्यसमा बस्न चाहनुहुन्छ भने त्यसमा बस्नु होला। तपाईँ लाइभ स्ट्रिमबाट बस्न सक्नुहुन्छ कि तपाईँ भोइसबाट बस्न सक्नुहुन्छ हैन, जुनमा अब तपाईँलाई इच्छा लाग्छ त्योबाट बस्नु होला। त्यस्तै गरी तपाईँको यसमा टास्क रहेको छ, देख्न सक्नुहुन्छ। यसमा टास्क रहेको छ। म चाहिँ हैन अहिले एजेन्सी होइन, त्यसै एजेन्सीमा तपाईँ जोइन गर्न भन्दा पनि तपाईँले चाहिँ अब यहाँनिर टास्क भन्दा पनि टास्कहरू बुझ्नुहोस्। त्यसपछि लगाएर होस्ट टास्क कसरी छ अनि लेडिज टास्क कसरी छ। यहाँनिर तपाईँको चाहिँ के रहेको छ, यो एपमा चाहिँ केटाकेटी दुवैको लागि बराबरी रिवार्ड दिन्छ। यसमा चाहिँ कसरी दिन्छ भनेपछि म सिकाइदिन्छु है। यसमा चाहिँ अब तपाईँ लेभल पनि बढ्न पाउनु पर्दैन। यसमा बिना लेभलमा म एक लेभलमा छु हैन, अहिले म 0 0 लेभलमा छु। 0 लेभलमा म लाइभ बस्न मिल्छ मलाई हैन, भोइस पनि मिल्छ। त्यसैले तपाईँले के गर्नु होला भनेपछि यहाँनिर तपाईँले के गर्नु होला, यहाँनिर तपाईँले चाहिँ होस्ट सेन्टर हो, यहाँनिर चाहिँ के गर्नु होला भनेपछि यहाँ होस्ट सेन्टर छ नि, होस्ट सेन्टरमा जानु होला। यसको चाहिँ रिवार्डहरू टास्कहरू देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ मैले चाहिँ हैन एनपियुसमा चाहिँ मैले जोइन गरिसकेको छु एजेन्सी हैन, तपाईँले पनि कुनैमा जोइन गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी तपाईँले चाहिँ मेरो एजेन्सी आइडी अहिले छैन, तपाईँले एजेन्सी आइडी मैले बनाएपछि तपाईँले जोइन पनि गर्न सक्नुहुन्छ, बाँकी अरू कसैमा पनि जोइन गर्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँले चाहिँ यहाँनिर तपाईँको चाहिँ प्रत्येक दिन 1000 रुपियाँ हजार चाहिँ तपाईँलाई रिवार्ड दिन्छ है। यसमा चाहिँ केटाकेटी दुवैको लागि दिन्छ है रिवार्ड चाहिँ हैन। त्यसैले चाहिँ तपाईँले चाहिँ यो एप चाहिँ एकदम राम्रो रहेको छ, त्यो देख्न सक्नुहुन्छ। यहाँनिर हजारको लागि तपाईँको यहाँनिर हजार चाहिँ रिवार्ड दिएको हुन्छ। यसमा चाहिँ तपाईँले अब के हुन्छ भने यसको टास्कहरू हेर्दाखेरि यहाँनिर टास्कहरू हेर्नको लागि यहाँबाट मेरो चाहिँ अलि यसमा मैले भएन। त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर अब मैले अब एप्लिकेसन अब तपाईँले एजेन्सी आफै क्रिएट गर्न चाहनुहुन्छ भने यहाँनिरबाट क्रिएट गर्न सक्नुहुन्छ, तपाईँले एजेन्सी एप्लिकेसनबाट क्रिएट गर्न सक्नुहुन्छ है हजुरले चाहिँ। त्यस्तै गरी तपाईँले चाहिँ यहाँनिर होस्ट टास्क अनि डेली टास्क अनि इन्भाइट गर्न चाहनुहुन्छ, इन्भाइट गर्नुहुन्छ भने तपाईँको साथीलाई इन्भाइट गर्नुहुन्छ भने तपाईँले चाहिँ कम्तीमा 20% सम्मको ऊ पाउन सक्नुहुन्छ, तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ हैन, कमिसन पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको साथीले चाहिँ राम्रोसँग चाहिँ यो एप चलाउनु पर्ने हुन्छ, लाइभ पनि बस्न पर्ने हुन्छ है। त्यसैले चाहिँ तपाईँको साथी राम्रोसँग बस्नुभयो, राम्रोसँग चलाउनु भएपछि तपाईँलाई पनि केही न केही आउँछ है यसमा।
त्यसै गरी तपाईँको चाहिँ होस्ट टास्कमा रहेको छ, होस्ट टास्कमा रहेको छ तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लास्ट 7 दिनसम्म इन्कम भनेको छ। यो 7 दिनसम्म भित्रमा तपाईँको चाहिँ यो इन्कम भनेपछि तपाईँको केटाकेटी दुवैलाई हो, म अहिले चाहिँ जेन्ट्स हो लेडिजलाई पनि छ उही छ। तपाईँको चाहिँ यहाँनिर 60 मिनट बस्ने बित्तिकै तपाईँ भोइसमा बसिदिनुहोस्, भोइस च्याटमा बसिदिनुहोस् होइन। भोइस च्याट कसरी बस्ने भनेपछि भोइस च्याट बस्नको लागि यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि तपाईँले चाहिँ यहाँनिर खोल्नु होला। यहाँनिर खोलिसकेपछि यहाँनिर कुनै पनि अब तपाईँले माइकमा बस्न सक्नुहुन्छ 60 मिनट, अनि तपाईँले आफ्नो पनि क्रिएट गरेर बस्न सक्नुहुन्छ। आफ्नो क्रिएट गर्नको लागि तपाईँले चाहिँ के गर्नु होला, यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि आफ्नो चाहिँ च्याटमा क्लिक गर्नु होला। च्याटमा क्लिक गरेपछि यहाँनिर एउटा फोटो राख्नु होला। एउटा फोटो तपाईँले चाहिँ फोटो यसरी राख्नु होला। अनि मैले चाहिँ एउटा फोटो राख्छु होइन, मैले एउटा यहाँनिर चाहिँ एउटा एपबाट चाहिँ एउटा गराएको छु। यो चाहिँ मैले एउटा फोटो राख्छु। यो फोटो मैले राखिसकेपछि तपाईँको मैले लाइभ फोटो राख्छु है, लाइभ फोटो राख्छु। लाइभ फोटो मैले यो चाहिँ अलिकति तल गर्दै तल गरिसकेपछि यसलाई मैले लाइभ फोटो अहिले चाहिँ मैले राखिदिइसकेको छु। यहाँनिर चाहिँ आफ्नो नाम राखिदिँदा पनि हुन्छ, यहाँनिर चाहिँ आफ्नो नाम राखिदिनुहोस्। त्यसपछि लगेर तपाईँले चाहिँ यहाँनिर कुनै अब तपाईँले रुममा डिस्प्लान होइन हेलो भनेर लेखिदिनुहोस्, अब जस्तो हुन्छ त्यस्तै लेखिदिनु। अनि त्यसपछि ट्यापमा चाहिँ तपाईँले के गर्नु, च्याट भनेर च्याटमा क्लिक गरिदिनु। त्यसपछि लगेर क्रिएट गरिदिनु है। तपाईँले क्रिएट गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ क्रिएट हुन्छ, त्यसरी चाहिँ होइन क्रिएट हुन्छ। क्रिएट भइसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेपछि यहाँनिर च्याटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको आफ्नो चाहिँ अब तपाईँ रुम क्रिएट हुन्छ, यहाँबाट तपाईँले बसेर पनि तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँले गेम खेल्ने तरिका भनेपछि यहाँनिर गेम छ, यो गेम चाहिँ तपाईँले जिरो लेभलमै खेल्न सक्नुहुन्छ। यहाँ जिरो लेभलै छ है, देख्न सक्नुहुन्छ जिरो लेभल छ, जिरो लेभलमै खेल्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले गिफ्टहरूमा अब तपाईँको गिफ्टहरूको छ, यहाँनिर लकी खेल्नु छ, गिफ्ट खेल्नु छ भने यसको पनि अब देख्न सक्नुहुन्छ। अब धेरै त छैन, अब कोइन हुनुपर्ने हुन्छ। कोइन भएपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ अब तपाईँले किनेर कोइन गर्नुहुन्छ, के गरेर खेल्नुहुन्छ होइन, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले आउनु भइसकेपछि तपाईँले चाहिँ लाइभ बस्नुहोस्, यसमै भोइसमा मात्रै बस्नुहोस्। अनि बसिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको रिवार्ड पुग्छ। यसको रिवार्ड चाहिँ दुवैको रिवार्ड हुन्छ। माइकमा अब तपाईँले बस्नु पर्ने हुन्छ। डेली रिवार्डमा देख्न सक्नुहुन्छ तपाईँले। डेली रिवार्डमा चाहिँ तपाईँले चाहिँ जोइन the party and होइन बे भनेपछि तपाईँले चाहिँ यहाँनिर 200 पोइन्ट पुग्ने बित्तिकै तपाईँलाई यहाँ 800 चाहिँ तपाईँलाई ब्यालेन्स मिल्छ भने, रिवार्ड मिल्छ भने। त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर वाच टाइम 60 मिनट भएपछि तपाईँको चाहिँ एक कपी चाहिँदो रहेछ। यो चाहिँ कपी लेखेको छ होइन, यो चाहिँदो रहेछ। त्यसपछि 100 रिवार्ड मिल्छ, देख्न सक्नुहुन्छ यसको रिवार्डहरू। यस्तो टास्क रहेको छ यसमा। अनि तपाईँको यो पोको जस्तै स्याम्टी छ, पोकोमा अब तपाईँको 200 रिवार्ड अब तपाईँले उठाउन सक्नुहुन्छ भने तपाईँलाई पनि 800 पोइन्ट दिन्छ। त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ अब होस्टमा गएर हेर्नुहोस्, होस्टमा तपाईँले चाहिँ यहाँनिर 60 मिनट बस्नुहुन्छ। फेस लाइभ भनेपछि तपाईँ फेस लाइभ भोइस लाइभ दुवै हो। तपाईँले फेस लाइभ बसे पनि भयो, भोइस लाइभ बसे पनि भयो, दुवै लाइभ। अब तपाईँले अब सुरुमा अब तपाईँले भोइस लाइभ मात्रै बस्नुहोस् है, माइकमा बस्नुहोस्। माइकमा बसेपछि 60 मिनट बस्नुहोस्। मेरो 51 मिनट भएको छ, 60 मिनट हुने बित्तिकै मलाई चाहिँ यो रिवार्ड 1000 मलाई दिन्छ है। त्यसै गरी तपाईँले चाहिँ यहाँनिर चाहिँ इन्भाइट गर्नु छ भने तलपट्टि इन्भाइट फ्रेन्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ इन्भाइट फ्रेन्ड क्लिक गर्न लाग्दा तपाईँले चाहिँ यहाँनिरबाट नभए पनि, यहाँनिरबाट नभए पनि यहाँनिर इन्भाइटमा क्लिक गर्नु होला। इन्भाइटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ इन्भाइटमा क्लिक गर्नु होला। इन्भाइटबाट तपाईँले चाहिँ कुनमा तपाईँले हाल्न सक्नुहुन्छ होइन, यहाँनिर सेयर गरिदिनु होला है, त्यस्तै सेयर गरिदिनु होला है। यहाँबाट तपाईँले चाहिँ आफ्नो साथीलाई पठाउनु होला है। यहाँबाट पठाइसकेपछि तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ साथीलाई पनि कुनै अब साथीहरू तपाईँको साथी आउनु भएपछि तपाईँको साथीले काम गर्नु भएपछि कुनै कुनै तपाईँलाई पनि बोनस मिल्नेछ है त। त्यसै गरी तपाईँको चाहिँ यहाँनिर तपाईँको रहेको छ होइन। अरू कुरा तपाईँलाई अब यसमा चाहिँ अब तपाईँको सबैभन्दा पहिले अब तपाईँको चाहिँ यसमा विड्र केसमा आउँछ। विड्र आउने भनेको तपाईँलाई मैले विड्र म सिकाइदिन्छु। विड्र अब केसमा आउँछ, विड्रमा क्लिक गर्नु। अब जस्तो अब मैले यसमा चाहिँ ब्यालेन्समा क्लिक गर्नु होला। ब्यालेन्समा क्लिक गरिसकेपछि केसमा क्लिक गर्नु होला। मेरो चाहिँ 42 पोइन्ट मात्रै पुगेको छ, त्यसैले चाहिँ अहिले क्यास आउटमा क्लिक गर्दै यहाँनिर ब्यालेन्स USD लेखाएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर के गर्नु होला, ब्यालेन्समा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि ब्यालेन्स होइन इपे USD लेखेको छ। यहाँभन्दा सबैभन्दा तल्लोपट्टि तपाईँको नेपाल अहिले चाहिँ राखेको छ। यो नेपालमा क्लिक गर्नु, नेपाल लेखेको छ एम्पियर भनेर। नेपालमा क्लिक गर्नु भएपछि यहाँनिर पेमेन्ट मेथड भनेर लेखेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर केमा राख्न सक्नुहुन्छ तपाईँले, ई सेवा खल्ती होइन, ब्याङ्क अनि पेनियर होइन, यो दुवै अब सबैले यसमा चाहिँ तपाईँले सक्नुहुन्छ। जुनमा गर्न अब तपाईँले उ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको भ्यालु पनि रहेको छ, एक डलर बराबर कति हुन्छ र बाँकी तपाईँ 10,000 ब्यालेन्स बराबर कति हुन्छ भनेर यहाँ देखाएको छ। त्यसपछि तपाईँले यहाँनिर तपाईँले त ई सेवा खल्ती होइन, तपाईँ ई सेवाको छ भने ई सेवाको नाम राखिदिनु होला। त्यसपछि यहाँनिर ई सेवाको नम्बर राखिदिनु होला, आइडी राखिदिनु होला। त्यसपछि तपाईँले विड्रोमा हालिदिनु होला है त। त्यसरी चाहिँ तपाईँले चाहिँ विड्रो गर्न सक्नुहुन्छ। अरू कुरा चाहिँ तपाईँले जानकारी पाउनु भएन भने मलाई यही अब तपाईँले चाहिँ यही भिडियोको कमेन्टमा मेसेज गर्न सक्नुहुन्छ। बाँकी तपाईँले चाहिँ मेरो अब यो लिङ्कबाट आउनु भएपछि तपाईँलाई कुनै न कुनै हेल्प मिल्नेछ है साथीहरू। यो चाहिँ तपाईँलाई एकदम जेन्युन रहेको छ यो एप। मैले न कुरा तपाईँले नबुझेको चाहिँ मैले सिकाउने छु। यो भिडियो मन परेमा हजुरले यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ अनिवार्य नभुल्नु होला। त्यसै गरी तपाईँले चाहिँ यो अब तपाईँले चाहिँ राम्रोसँग यसमा चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ राम्रोसँग काम गर्नु होला। त्यसपछि लगाएर तपाईँले चाहिँ कुनै कुरा बुझ्नुहुन्न भने चाहिँ मलाई अनिवार्य यहाँनिर चाहिँ तपाईँले चाहिँ यो भिडियोको कमेन्टमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ है त साथीहरू। अहिले चाहिँ अब मैले चाहिँ यो भिडियो रह्यो, अब यसकै भिडियो मैले अर्को भिडियो तपाईँले माया गरिदिनुहोस्, यो माया गर्ने साथ होइन तपाईँको अर्को भिडियो पनि यही साथमा जोडेर लिनेछु, यसको साथमा नभए पनि फेरि पनि यो भिडियोको अर्को भिडियो लिनेछु। त्यस्तै गरी तपाईँले चाहिँ अब त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू। यो भिडियोमा मन परेमा यो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र तपाईँहरूले चाहिँ यो एपलाई चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। पोप्पो भन्दा कमै छैन क्या, यो पोप्पो भन्दा कमै छैन। पोप्पो अब तपाईँको चाहिँ पोप्पोमा तपाईँले चाहिँ के छ भने उसमा अब तपाईँले पोप्पोमा पनि उही छ, यसमा पनि उही छ हो, तर यसमा पनि काम गर्नुहोस्, त्यसमा पनि काम गर्नुहोस्, दुवैमा काम गर्नुहोस् क्या है। तर अब कुन तपाईँले सजिलो लाग्छ त्यसरी काम गर्दै जानु होला। त्यसै गरी तपाईँले चाहिँ यो एप पनि चलाउन सक्नुहुन्छ है त साथीहरू। यो चाहिँ अब तपाईँले कस्तो लाग्छ तपाईँले पनि डाउनलोड गर्नुहोस् अनि बस्नुहोस् है त लाइभ है त। यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेको लागि यति नै साथीहरू, अहिलेको लागि bye bye, good good good